हेलो हेलो, नमस्ते। म चाहिँ यतिखेर हेलम्बु गाउँपालिका 2 मेन्जे भन्ने गाउँमा छु। सो म यो भिडियो चाहिँ किन बनाउँदैछु भने एउटा कम्युनिटी चाहिँ एक भयो भने डेभलप गर्न सकिँदो रहेछ, हरेक कुराहरू गर्न सकिँदो रहेछ भन्ने कुराको प्रुफ देखाउँदैछु यहाँबाट। अहिले चाहिँ म तल जानुपर्छ है देखाउनको लागि चाहिँ। सो अब हामी चाहिँ प्रायः जस्तो के गर्छ भने अब केही चिजहरू बनाउँदैछ भने चाहिँ अब त्यहाँनिर धेरै समस्या आउँछ है, पैसा खान लाग्यो कि भन्ने टाइपको हुन्छ, अनि सरकारले दिएन भन्ने टाइपमा हुन्छ। ल, यहाँको कम्युनिटी मिलेर बनेको बुद्ध पार्क, यहाँ एउटा युवा क्लब छ अरे उहाँहरूको, अनि क्लब मिलेर बनाएको यो एउटा बुद्ध पार्क भयो। यो त ठिक छ ल, यो त सकिन्छ है। अनि त्यसपछि नपुगेको चाहिँ चन्दाहरू उठायो, अनि अब कसैले दान गर्छ त्यो सबै मिलाएर बनाएको यो मेन्जे बुद्ध पार्क। यो चाहिँ हेलम्बु गाउँपालिका 2 मा पर्छ है त। अनि अर्को कुरो चाहिँ के छ भने, अर्को कुरो चाहिँ यहाँनिर यो ठुलो गुम्बा छ ल, यो पनि उनीहरूको गाउँ मिलेर बनेको रे गाउँ है। एकजना व्यक्तिले जग्गा दान दियो, अनि त्यसमा पैसा उठायो, अनि क्लबबाट उठायो, कम्युनिटीले दियो है, सबैले श्रमदान गर्यो। हेर यत्रो ठुलो गुम्बा बनाएको छ। यसको पछाडि के के फेसिलिटी छ म देखाउँछु। अनि यो चाहिँ यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने यसमा कलरहरू गर्न, यो बुद्धकोमा सबै कलरहरू गर्न अनि यो ओछ्याउन सबै चाहिँ श्रमदान हो अरे है। यो गाउँको केटाहरूको सबैजना उहाँहरूको चाहिँ यस्तो पेन्टिङ गर्ने काम गर्नुहुँदो रहेछ एउटा युनिटीले। यस्तो दामी छ ल, यस्तो दामी। गुम्बामा चाहिँ सुविधा के छ भने यसको पछाडि चाहिँ एउटा किचन छ, अनि चारवटा टोइलेट, दुईवटा लेडिज टोइलेट, दुईवटा चाहिँ मेल टोइलेट छ। अनि एक ठाउँमा धारा भाँडा मस्काउने त्यहाँ पनि पुरा जस्ता पाता हालेर बनाएको छ, त्यो हेरिदिउँ न है, हेरेकै राम्रो हुन्छ। अनि यो भित्र चाहिँ अब यसको क्यापेसिटी भने चाहिँ उनीहरूको खोइ 1000, 1000, 1500सम्म अट्ने छ अरे। यो एउटा कम्पाउन्ड हो, यो मेन गुम्बा भइहाल्यो। तल चाहिँ पुरै बिहेहरू अब घेवाहरू नि यही भित्रै गर्छ अरे, बिहेहरू सबै घरमा नगर्दो रहेछ उहाँहरूको चाहिँ। अनि माथि चाहिँ पूजा देउता भएको रुम, यहाँ चाहिँ बत्ती बल्ने ठाउँ, यस्तो दामी बनाएछ यार। अनि यो चाहिँ अब पानी पर्दाखेरि बसेर खाने ठाउँ जस्तो लाग्यो मलाई। अनि यहाँनिर छ क्या यताको यो चाहिँ बनाउने ठाउँ, उताको पहेँलो पहेँलो कलर लाउने चाहिँ कि सामानहरू स्टोर गर्ने ठाउँ है। अनि त्यसपछि यहाँ दुईवटा टोइलेट छ। अनि यहाँ भाँडा मस्काउने ठाउँमा पनि पुरा माथि जस्ता लगाएर मस्तको बनाएको छ ताकि। अनि त्यसमा चार पाँचवटा धाराहरू इन्स्टल गरेको छ। सबभन्दा इन्ट्रेस्टिङ के छ भने यहाँ जम्मा 34 घर छ अरे यो गाउँमा चाहिँ। हुन त उहाँहरूले अब सहयोगहरू जुटाउनु भयो होला, तर त्यो यहाँको व्यक्तिहरूले आँटेर हो नि त त्यस्तो भएको चाहिँ। अनि यो लगभग यो कम्प्लिट हुनलाई 8 वर्ष लाग्यो। यसको मतलब चाहिँ अब मेरो विचारमा पैसा नै हुनुपर्छ, उठाउनलाई टाइम लाग्यो होला। यो दामी लाग्यो यार मलाई, यस्तो टाइपको चाहिँ बनाउनुपर्छ सबै होइन, सबै ठाउँबाट एउटा पोजिटिभ माइन्ड भएको सबैजना गाउँको केटाहरू मिलेर गऱ्यो भने चाहिँ इम्पोसिबल भन्ने केही छैन।